लाज लाग्दैन? तिमीहरू नालायक छौ तिमीहरू।
धनराज गुरुङ ऋषिकेश पोखरेललाई नथुन्नु, रविलाई थुन्नु, यो प्रतिशोध राजनीतिक
प्रतिशोधै भन्छ नि त। यिनीहरू सबै पक्राउ पर्नुपर्छ। काङ्ग्रेसको नेताहरू मात्रै बस्ने, एमाले मात्रै बस्ने, फलाना बस्ने त्यो हुँदैन। पहिले त राजा महाराजाहरूलाई छुट थियो, अहिले यिनीहरूलाई छुट छ भनेको राजतन्त्र छ भनेको हो त्यो। तर ठगी त होइन नि फेरि त्यो।
रविले ठगी गरेको होइन यसमा,
उनीहरूको त्यो ऐन नियमभित्र काम गरेको होला उसले, त्यस कारण के लगाइदियो भने ठगी लगाइदियो। सहकारी संस्था त ठग होइन फेरि, त्यो कानुनको छिद्र छिद्रमा गएर काम गरिदियो। यो सरकार या त मूर्ख छ या त बेमान छ। पुँजीपति वर्गले, मारवाडीहरूले या त्यस्ता मान्छेहरूले अपराध नगरिकन पैसै कमाइँदैन, नत्र साराका सारा जनता धनी भइहाल्छ। यिनीहरू दुइटा मिलेर मात्रै होइन, सबै पार्टीहरू मिलेर पनि यो व्यवस्थामा कुनै परिवर्तन आउँदैन। छिटो हुने त्यही हो। अब अपरेसन गर्नुपर्ने घाउलाई तपाईँ मलमपट्टि कति दिन लगाउनुहुन्छ? संरचना त नयाँ चाहिन्छ नेपाललाई।
व्यवस्था फरक चाहियो। नारायण बाबुज्यू, स्वागत छ ललिता टिभीमा।
धन्यवाद सर।
कुराकानीको सुरुवात गरौँ। अहिले जुन सहकारी ठगी प्रकरणको कुरा जल्दो बल्दो छ र अरबौँ खरबौँ पैसा जनताको लुटिएको छ भन्ने कुरा चाहिँ उजागर भएको छ र यसको समस्या समाधान गर्ने र पीडितले न्याय पाउने कुरामा यो सरकार बनेको भनेर 7वटा बुँदामा सुरुवातमा भनेको थियो एमाले काङ्ग्रेसको सरकार जुन मध्यरातमा बनिसकेपछि त्यो अवस्था किन हुन सकिरहेको छैन र सहकारी ठगी प्रकरण सँगसँगै यो सम्पत्ति शुद्धिकरणका कुरा छन्, त्यो कुराले गर्दा धेरै नेताको टाउको खाएको हुनसक्छ अथवा यो रवि लामिछाने जुन राजसभा सभापतिलाई सम्पत्ति शुद्धिकरण लगाइसकेपछि धेरै धेरै चासो भयो। यो सहकारी ठगी प्रकरण कस्तो हो हजुर? यो सुरुवातदेखि केबाट जन्मियो मलाई भनिदिनुहोस् त, यहाँबाट सुरु गरौँ।
अब यो सहकारी संस्थाका मुख्य मान्छेहरूले सहकारी संस्थाको रकम त उनीहरूको नियमअनुसार यिनीहरूले लिएर अन्त त्यसलाई लगानी गर्ने गरिआएको रहेछ।
त्यो सुरुवातदेखि गरेको रहेछ।
लगभग 20 वर्षमा त हामीले सदनमै उठाएको। यो सरकार या त मूर्ख छ या त बेमान छ। मूर्ख छ भने सहकारी संस्थाको ऐन कानुन गलत छ, लिमिटेड राखिदिएको छ। त्यसमा लिमिटेड भनेको साहु महाजनहरूको उनीहरूको संस्था हो त्यो। उनीहरूले जे नियम अनुसार काम गरेको छ त्यसलाई चाहिँ स्वीकार गर्ने विषय हो धनीहरूको। त्यो अनुसार त लेनदेन गर्छ तिनीहरू आपसमा, त्यो आपसी कुरा हो त्यो लिमिटेडले। अब सहकारी संस्था भनेको गरिबहरूको या गरिब किसानहरू मिलेर बनाएको संस्था हुन्छ त्यो। त्यसमा एउटा सीमा हुन्छ, सम्पत्तिको पनि सीमा हुन्छ। उनीहरूले उत्पादन कार्य बढ्ता गर्छ, कृषि कार्य, कुटीर व्यवसाय यस्तो यस्तो गर्छ भन्ने बेलामा सहकारी संस्था भनिदियो त संस्थाले लिमिटेड गरिदियो त्यसलाई। बचत र ऋण सहकारी संस्था गरिदिएपछि त्यो त ब्याङ्क जस्तै भयो, निजी ब्याङ्क जस्तो भयो। तर ऐन कानुन चाहिँ निजी ब्याङ्क सरह चाहिँ छैन। त्यो ब्याङ्कमा भए धेरै त्यसमा त्यो कर लाग्छ, सहकारी संस्थामा कम कर लाग्छ। त्यसकारण यो कानुन बनाउनेहरू नै उनीहरूलाई जेल हाल्नुपर्ने, पहिला उनीहरूलाई मुद्दा चलाउनु पर्ने थियो। यो सहकारी संस्था नभइकन लिमिटेड कसरी भयो? लिमिटेड भनेपछि सहकारी संस्थाको नियम लागू हुँदैन।
हुँदैन।
सहकारी संस्थाको नियम लागू भएपछि उनीहरूले काम गरेको ब्याङ्क हो, ब्याङ्कै काम गरेको हो, तिनीहरूले निजी ब्याङ्क हो। निजी ब्याङ्कको अनुसार यिनीहरूमाथि कर लागेन किन?
एकदम सशक्त उठेको छ। महत्त्वपूर्ण कुरा, राजसभा सभापति जुन नयाँ पार्टी आएको थियो रवि लामिछानेलाई यही ठगी प्रकरणमा थुनिएको छ, हिरासतमा छन् र यो सम्पत्ति शुद्धिकरणको कुरा उहाँमा उठेको छ र अब थुनछेक बहसमा गइरहेको छ। रवि लामिछानेलाई त ठुलै माछा समात्यो त्यसो भए सरकारले के हो त?
होइन, त्योभन्दा पहिले सदनमा उठेको त्यस बेलाको गभर्नर, ब्याङ्कको गभर्नरको छोरोले काठमाडौँको त्यो अग्लो अग्लो घर बनाउनेहरू त्यो भागेको, त्यो विषयमा कुरा उठेको थियो। ऊ पक्राउ पनि पर्यो, तर त्यसलाई छोडिदियो। गम्भीर विषय त यो हो। त्यस बेलादेखि यो कानुन मिल्दैन भनेर हामीले सदनमा धेरै कराएको, कानुनको विषयमा पनि कसैले सोध्दै सोचेन। यसकारण के थाहा हुन्छ भने सरकारमा बस्ने यो सचिवहरू र यो नेताहरू सबै संलग्न हुनुपर्छ यसमा। अहिले मात्रै किन? अहिले त नेपाली कङ्ग्रेसको उपसभापति नेताहरू सबै परेको छ यसमा। त्यसमा पनि पक्षपात किन?
त्यो सभापतिको जहान पनि छ।
श्रीमतीकै कुरा उठाएछ, ऋषिकेश पोखरेलको श्रीमती, एमालेका सभापति, अर्को धनराज गुरुङको कुरा।
त्यसकारण यिनीहरू सबै पक्राउ पर्नुपर्छ।
रवि लामिछानेले त गरे नि त,
रवि छाने अब यसमा के छ भने
रविलाई गर्नु उपयुक्त होइन,
अब त्यो त उनीहरूले ठगी किन भयो भने यसमा अलिकति नियम अनुसार उनले लगेको होला, या उसले नलगेको भए नलगेकै कानुन लाग्थ्यो, तर ठगी त होइन नि फेरि त्यो।
रविले ठगी गरेको होइन यसमा।
उनीहरूको त्यो ऐन नियमभित्र काम गरेको होला उसले, त्यस कारण के लगाइदियो भने ठगी लगाइदियो। सहकारी संस्था त ठग होइन फेरि, त्यही भित्र बसेर त्यो लोप होल्समा त्यो कानुनको छिद्र छिद्रमा गएर काम गरिदियो। मारवाडीहरूले गर्छ नि त्यस्तो। अब जस्तो कि उदाहरणको निम्ति त्यो बाल उद्यान कि के भन्छ काठमाडौँको गणेश मान्छेको ठुलो छोरीको, त्यसभित्र पनि त्यो कानुनभित्र गएर छिरेको हो नि त्यो। यस्तो कुरोमा एकदम सूक्ष्म रूपले गएर भयभरको सबैलाई समात्नु पर्ने थियो। त्यसले दुईवटा राम्रो काम हुन्थ्यो। एक त कानुन भनेको समान रूपले लागू भयो भने पनि जनतामा एउटा मेसेज जान्छ। दोस्रो कुरो सबै राजनीतिक कार्यकर्ता पनि सचेत हुन्छ। कति राजनीतिक नेता र कार्यकर्ताले हामी सदनमा सरकारमा बसेका छौँ, अब हामीलाई के हुन्छ भने जस्तो अपराधी यिनीहरू, डोरो अपराधी यिनीहरू
मतलब रवि लामिछाने चाहिँ यहाँ धेरै यही विषय केन्द्रित गरेका छन् कि यो सरकारमा बसेकाले 4 महिना भयो यही रवि अब चाहिँ 4वटा जिल्ला घुमाउने, अब सम्पत्ति शुद्धिकरण लाने, तर रवि लामिछाने गोर्खा मिडिया नेटवर्कबाट पैसा खाने हो भन्ने कुरा काङ्ग्रेसका नेताहरूले गगन थापाले भनेका हुन् नि त संसदमा। अहिले अनि उनलाई थुन्दाखेरि सफलता मानिरहेका छन्। यो थुन्सेको बहसमा के हुन्छ थाहा छैन, उनको राजनीति कस्तो होला, रविलाई थुन्नु ठिक कि बेठिक हो भन्ने कुरा आयो।
होइन। त्यस्तो मुद्दामा सबैलाई थुन्नुपर्छ।
रविलाई मात्रै होइन।
रविलाई सबै कानुन त लागू हुन्छ नि सबैलाई समान रूपले, रविलाई मात्रै किन त, सबैलाई थुन्नुपर्छ। पक्षपात किन? जसले जसले अपराध गरेको छ कानुन बमोजिम सबैलाई थुन। पहिला मैले भने यो ऐन कानुन बनाउनलाई थुन्नुपर्छ पहिले, लुपहोल्सहरू यिनीहरूले दिएको हो है। तालै त्यो गलत ताला लगाइदिएपछि त्यो गलत ताला बनाउनलाई पो समात्नु,
मतलब धनराज गुरुङ ऋषिकेश पोखरेललाई नथुन्नु, रविलाई थुन्नु, यो प्रतिशोध राजनीतिक
प्रतिशोधै भन्छ नि त। ठुलो पार्टीलाई समातेन, हामीले मात्रै समात्यो भन्न त पाउँछ। अर्को मुख्य शुद्धिकरण भनेको नेपाली कङ्ग्रेसकै सरकारको बेलामा सम्पत्ति शुद्धिकरणको विषयमा त्यस बेलाको अर्थमन्त्री दुवै दाजुभाइ रामशरणले ल्याएको।
सम्पत्ति शुद्धिकरण, रामशरण महत, प्रकाश शरण महत,
शुद्धिकरण भनेको कस्तो भने लुगा धुने जस्तो, लुगा फोहोर भयो भने धुने, लुगालाई पनि नफाल्ने। कसैले अपराध गरेर पैसा कमाएको छ भने 1 लाख रुपियाँ उसले चोरेर ल्याएको छ भने 5-10% सरकारले कर तिरेपछि त्यो छुट, त्यो हो। त्यो शुद्धिकरण भनेको त्यो गर्न दिनु हुने थिएन। पुँजीपति वर्गले, मारवाडीहरूले या त्यस्ता मान्छेहरूले अपराध नगरिकन पैसै कमाइँदैन, नत्र साराका सारा जनता धनी भइहाल्छ नि। उनीहरूले त्यस्तो अपराध गर्न जाने छैन, गर्दैन।
उनीहरूलाई कानुन लाग्छ।
उनीहरूलाई कानुन लाग्छ, त्यसैले गर्दैन। अब त्यो ऐन कानुनसँग खेल्न जाने मान्छेहरू त सबै छुट्छ। त्यसकारण त्यो शुद्धिकरण भनेको चोरलाई चौतारी हो।
हिजो राजेन्द्र लिङ्गदेनले भने राप्रपाका नेता, मबाट सुरुवात गर्नु शुद्धिकरण, अब रविलाई मात्रै होइन सबैलाई गरौँ भनेर छाती फुलाएर गरे, त्यो ठिक हो।
ठिक छ, ठिक हो, सबैलाई गर्नुपर्छ, किन नगर्ने? कानुन भनेको सबैलाई लागू हुन्छ। के काङ्ग्रेसको नेताहरू मात्रै बस्ने, एमाले मात्रै बस्ने, फलाना बस्ने त्यो हुँदैन, सबैले लागू हुनुपर्छ। पहिले त राजा महाराजाहरूलाई छुट थियो, अहिले यिनीहरूलाई छुट छ भनेको राजतन्त्र छ भनेको हो। त्यो राजतन्त्र गयो नि। पहिले त राजदरबारको कुनै पनि मान्छेलाई उनीहरूको तह राखिदिएको छ, उनीहरूलाई मुद्दै लाग्दैन, कानुनै लाग्दैन। मान्छे किच्यो भने मुद्दै हुँदैन उनीहरूको मोटरले। स्थिति त्यो हो। त्यसकारण साँच्चै यो प्रजातन्त्र गणतन्त्र हो भने सबैलाई लागू गर्नुपर्छ।
यहाँ चाहिँ रवि केन्द्रित बढी भएको हो।
अब के उद्देश्य होला त्यसको?
होइन, हजुरले राजनीतिज्ञ लामो समयको हेर्दा यो काङ्ग्रेस एमाले रासोपाको आक्रोश के छ भने राजनीतिक प्रतिशोध हो, हामीलाई सिद्ध्याउनलाई दुईटा मिलेर ठुल्ठुला पार्टी मिलेर हामीलाई यसो गरे, त्यो चाहिँ के त
त्यसको कारण त छ नि त। उनलाई भोट दिने मान्छेहरू त काङ्ग्रेस र एमालेकै हो नि त।
हो त फेरि होइन? अनि
त्यसैले रिसाएको तिनीहरू हाम्रो पार्टी फोडिदियो भनेर, होइन?
अब गाह्रो छ अबको चुनावमा।
अब के होला त्यो भन्ने कुरा? अब त्यसै बदलाको भावनाले काम गर्ने भए नेपाली कङ्ग्रेस र एमालेलाई पनि हामीले पनि त बदला लिनु पऱ्यो नि। हाम्रो पार्टी फुट्या होइन तिनीहरूले। हामीले त भन्यो अब गलत बाटोमा तिमीहरू छौ, जानलाई जाऊ, त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अब त्यो जुन पार्टीहरूले हाम्रो साथीहरूलाई बिगार्दियो उनीहरूको पार्टी पनि निश्चित फुट्छ भने सबैको फुट्यो। नराम्रो कामको त सबैले सिकु गरिहाल्छन्।
अहिले यही इस्युमा राजनीतिक कुराले हो अथवा के हो, रवि लामिछाने भेट्न नेताको लर्के लाग्यो, डाक्टर बाबुराम भट्टराई प्रचण्डले पनि सिम्प्याथी, उनका नेता देवेन्द्र पौडेल मानव अधिकारवादी सारा मध्यरातमा लगो भन्नेसँग विरोध, वास्तवमा रविका पक्षमा धेरै मान्छे आए, यो चाहिँ के हो?
रविलाई थुनाउने, उसको भोट लिने, अरू पार्टीहरूको यो उद्देश्य हुनुपर्छ।
यो रवि रासोपादेखि यी नयाँ पुराना पार्टी डराएका हुन् एक हिसाबमा।
डराइहाल्यो नि, त्यो तेस्रो पार्टी भइदियो त्यो, त्योभन्दा बढ्ता गर्छ कि?
अब त झन् नेता बनाएन नि यस्तो गरेर।
अब विख्यात र कुख्यातमा त फरक छ नि त।
मानौ रवि बाहिर आयो, के हुन्छ एमाले काङ्ग्रेसको अवस्था अब?
अब सकेसम्म उनीहरूलाई काङ्ग्रेस र एमाले लिनु खोज्छ, के ठेगान छैन, सिद्धान्त त छँदै छैन यिनीहरूको, सिद्धान्त च्युत छन् सबै।
कुनैको पनि छैन।
त्यसकारण अब लिनु पनि बेर छैन, ऊ जान पनि बेर छैन,
अब राजनीतिक प्रतिशोध यस्तै हान्ने हो भने मानौ रासोपाले राम्रो मत ल्याएपछि रवि बिन्दा बाहिर निस्क्यो भने काङ्ग्रेस एमालेका सबै नेतालाई रविले जेल हाल्छन्, हुनसक्छ त्यस्तो होइन?
लगेकै हो उसले, नत्र त्यतिको भोट कसरी आयो भर्खरको मान्छेलाई? उसले त मसँग पनि इन्टरभ्यू ल्याएको थियो नि,
हो नि होइन?
यतिका वर्षसम्म तपाईँ पार्टीको नेता बन्नुभयो, खोइ तपाईँको भोट भनेर भन्यो नि त। उसले भने विभिन्न जात जातिमा विभाजित छ भनेको ठुलो जातले अरूलाई दिँदै दिँदैन, कुरो चाहिँ धनीले गरिबलाई दिँदै दिँदैन, सिद्धान्तको कुरै छैन।
त्यो सिन्डिकेट छ।
त्यसकारण अरू देशमा भए यो यसलाई फासिजम भन्छ, या कुनै निश्चित जातिको या खस आर्यहरूको जो वर्चस्व छ, एउटा जातको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा जहाँ शासन चल्छ त्यो फाँसीवाद हो।
एउटा कुरा, लामो शासन गरिसके काङ्ग्रेस एमाले अरू राप्रपा अरू पार्टीले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जुन रवि लामिछाने सभापति उनी त हिरासतमा छन्, के हजुरहरूको लागि लाग्छ काङ्ग्रेस एमालेलाई ब्याक राख्नै पर्छ, अब नयाँ आउनै पर्छ, नभए देश सिद्धियो भन्ने लाग्छ?
त्यो त अब जनताले मत दिएपछि के गर्ने, हामी त भनिरहेछौँ नि पैसा खर्च गर्न दिनुहुन्न भनेर, त्यो भनेको होइन। हामीले पैसा खर्च नगर, त्यो एकदम कानुन लागू गर, हामी योभन्दा बढ्ता सिट ल्याउँछौँ, बढ्ता भोट हामी पाउन सक्छौँ
भनिएकै हो पहिलादेखि।
भनेकै हो। अब प्रधानमन्त्री हुने आफैले 5-5 हजार रुपियाँ दिएर मतदाताहरूलाई टिभीले देखाइरहेछ, उसले पैसा दिइरहेछ खाममा, अनि त्यस्तो गर्नु ठिक हो त? होइन नि, प्रजातन्त्र त त्यो होइन। हामी त त्यसको सबै विरोध गर्छौँ। एमाले पनि पैसा खर्च गरिरहेछ, काङ्ग्रेसले पनि गरिरहेछ, अरू पार्टीले पनि गरिरहेछ, रवि लामिछानेहरूले पनि खुलेआम गरेका हो। सबै पुँजीवादी पार्टीले गरेकै हो। सरकारमा जो जान्छ सबै पुँजीवादी पार्टी हो।
तर यी पुराना काङ्ग्रेस एमालेदेखि जनता धेरै निकृष्ट छन् र रवि लामिछानेलाई साथ दिइरहेका छन् अहिले होइन? वाक्क भयो काङ्ग्रेस एमालेदेखि जनताहरू अब होइन? त्यही देखियो।
त्यही हो, कानुन अनुसार सबैलाई कारवाही गर्नुपर्छ, अनि मात्रै त्यो राम्रो शासन हुन्छ।
त्यसको लागि कस्तो मान्छे चाहिन्छ त अब? यिनै प्रचण्ड ओली देवाललाई होला त?
यिनीहरूमध्ये कोही पनि छैन फेरि।
अनि
त्यस कारण एउटा संरचना त नयाँ चाहिन्छ नेपाललाई।
व्यवस्था फरक चाहियो।
व्यवस्था फरक होइन कि व्यवस्था जुनसुकै भए पनि यदि इमान्दार रहेन भने, मोटर जतिसुकै राम्रा र नयाँ नयाँ भए तापनि ड्राइभर राम्रो छैन भने त दुर्घटना निश्चित छ, होइन?
भनेपछि एमाले र देउबा र ओलीको ड्राइभिङ छ नि, अहिले दुईजना ड्राइभर सिटमा बसेका छन्, यो कस्तो छ?
यो भद्रगोल त यही हो नि त, शासन त गर्नै जानेन, सक्दै सकेन। अब 80-80 लाख युवाहरू पठाउने विदेशमा, अनि यो के शासनमा एक त्यही त गयो नि जनता। अब काम दिनु पर्यो भनेर भन्छ, काम नभएको हुनाले मन्त्रीहरूले बोल्छ, प्रधानमन्त्रीले बोल्छ, काम नभएको हुनाले विदेशमा गएर लाज लाग्दैन? काम दिने कसको अधिकार, कसको कर्तव्य?
दायित्व
सरकारको। उनीहरूले दियो नि त। यदि त्यसो गर्न नसक्ने हो भने किन सरकारमा आयो तिमीहरू?
मिलिमिली आएका छन् त अहिले त काङ्ग्रेस एमाले दुई ठुला पार्टी। अब त सुशासन दिन्छु भनेर आएका, संविधान संशोधन गर्न भनेर आएका,
त्यही त, त्यही हो, हामीले सोध्ने त्यही हो। तिमीहरू नालायक छौ, त्यसो भए तिमीहरू गर्न सक्दैनौ भने पैसा खर्च गरेर मत किन्ने अनि शासन हट्याउने
मिल्ने होइन जुनसुकै बेला पनि आफू काङ्ग्रेस एमालेसँग मजाले सती गएको छ अहिले।
सिद्धान्तै छैन। मैले त 10 चोटि भनेको छु, यो खुकुरी र त्रिशुल जस्तो कि एउटा ट्यागको काङ्ग्रेस र एमाले, भाइ काङ्ग्रेसै हो। मैले सुरुमै सदनमा बोलेको 25 वर्ष अगाडि, 30 वर्ष अगाडि,
योभन्दा अगाडि प्रचण्डलाई अगाडि ल्यायो काङ्ग्रेसले।
त्यो पनि त्यही हो।
किन काङ्ग्रेस यस्तो भइरहेछ भन्नुहोस् त? एउटा डेमोक्रेटिक पार्टी तपाईँलाई सुरुदेखि चिनेको व्यक्ति पनि चिनेको छ, काङ्ग्रेसको सिद्धान्त पनि बुझेको छ नि।
अब त्यो डेमोक्रेटै होइन, चोर लुच्चा लफङ्गा सबै छ त्यसमा, दुवै पार्टीमा त्यस्तो भइरहेको
तर गगन थापाहरू शेखर त युवा नेता केही गर्छु भनेर आइरहेको छ नि त, सक्दैन।
छ। उसले त के गर्नु एक्लैले? पार्टी भनेको त समूह मिलेर गर्ने हो नि त, एकै विचारले जाने हो। राष्ट्रिय गान गाउँदाखेरि 10 जनाले 10 किसिमको गीत गायो भने त्यो राष्ट्रिय गान हुन्छ।
अहिले त्यही भइरहेछ।
त्यो भइरहेछ नि।
ओली प्रधानमन्त्री मजाले भएका छन्, उनीहरू 18 महिना बाँकी छ, हामी ढुक्क छु भनिरहेको छन् ओली।
के त्यो काङ्ग्रेसै भइदिए पनि भयो, यदि सत्य त्यही हो भने। फेरि काङ्ग्रेसलाई पनि त्यो के एमाले भयो नि यो भए हुन्थ्यो। तर मैले भनेको थियो पहिले नै, यिनीहरू दुइटा मिलेर मात्रै होइन, सबै पार्टीहरू मिलेर पनि यो व्यवस्थामा कुनै परिवर्तन आउँदैन।
सबै मिलेर पनि
सबै पनि मिल्यो, पहिले पनि मिलेर काम गरेको, सबै अरू सानातिना सबै राप्रपा रिपा सबै मिलेकै हुने, हामी बाहेक गर्न सकेन।
प्रचण्ड ओली पनि त मिले। त्यसो भए यो ओली देउबाको यो गठबन्धनको यो सरकार छ, ठुला पार्टीका करिब दुई तिहाईको भन्छन् नि, कहिलेसम्म जान्छन् यिनीहरू? अब साँच्चै स्थायी सरकार हो यो?
जहिलेसम्म अब नेपाली जनतामा सचेतता आउँदैन, भित्री वा बाहिरी आन्दोलनहरूबाट यिनीहरू फालिँदैन, तहिलेसम्म रहन्छ।
त्यसो भए चाइना भ्रमण सुरुमा गरे ओलीले, अहिले भारतसँगको कुरा टकराव देखिन्छ। ओलीले के बिराए अथवा चाइना भ्रमणबाट के लिएर आयो सन्देश?
किन के नि उनीहरूले त प्रश्नै भनेको छ नि। अब नेपालमै अब इन्डियासँग डराउँछ, अमेरिकासँग डराउँछ। अब अर्थमन्त्री त्यो भाइ चाहिँ अर्थमन्त्री कस्तो भने चिनसित चन्दा लिने, अनि यो वर्ल्ड ब्याङ्क, IMF र यिनीहरू विदेशी ब्याङ्कहरूलाई, साम्राज्यवादीहरूको एजेन्टहरूलाई पैसा दिने, अरूसँग मागेर ल्याएर, त्यस्तो पनि हुन्छ। यिनीहरू सब जेल हाल्नुपर्ने। यतिका वर्ष मन्त्री भएर, अर्थमन्त्री भएर देशको अर्थतन्त्र खत्तम हुनुमा त यिनीहरू जिम्मेवार हो नि। कतिचोटि मन्त्री भयो तिमीहरू दाजुभाइ, अर्थमन्त्री मात्रै, खोइ त देश कहाँ पुर्यायो तिमीहरूले?
हो, अर्थमन्त्री मात्रै, PhD गरेका डाक्टरेट।
डाक्टर विदेशको बुद्धि लिएर आउँछ, देशमा कामै छैन। हामीले त भनेको यिनीहरू काम लाग्दैन,
तर पटक पटक किन दोहोऱ्याउँछ फेरि काङ्ग्रेसले पनि?
छँदै छैन, काङ्ग्रेससँग पनि बुद्धि नै छैन। अब तिनीहरू अमेरिकाबाट कहाँबाट विदेशबाट पास गरेर आएको, नेपालमा काम लाग्दैन। त्यो लामो लामो कोटहरू नेपालीलाई ठिक हुन्छ, त्यो झ्याप्ला झ्याप्ला भयो।
कोट जुत्ता त्यस्तै होइन। काङ्ग्रेसले त डाक्टर आर्जुलाई पनि परराष्ट्र बनायो, उनी समानुपातिक सांसद।
त्यो त
के हो यो पटक पटक
त्यस बेला नेपालमा आएको अमेरिकी राजदूत छ नि चिनिया जुलिया चाङ, उसैले ल्याएको हो।
जुलिया चाहिँ ल्याए, तर यहाँ आएर त अबको भविष्यको प्रधानमन्त्री नै झन्डै ऊ भनेर ओलीले भने एकपटक भारत गएर आउँदा पहिला तर अहिले भारत गएर कसैलाई भेट्न नसकिकन आइने आरजु के भयो राजनीति हेर्ने दृष्टिकोण
अब तिनीहरूलाई त्यस्तै मान्छे चाहिएको छ, विदेशीहरूलाई पनि। नेपोलियनलाई सरकारमा ल्याउनुभन्दा पहिले दरबारसँग सम्बन्धित केटीलाई बिहा गर्न दियो, अनि उसको जात ठुलो भयो, अनि त्यसलाई सपरात बनाइदियो। अब यहाँ पनि गाउँको एकजना ठोकुरी छ, त्यो राम्रोसँग बोल्न पनि नजान्ने भएको हुनाले एउटा राणासँग बिहा गरिदियो, अनि त ठुलो भयो। अब माथिल्लो सबै परिवारले उसले मान्ने भयो। अमेरिकामा तयार भएको काम गर्दैछ, प्रश्नै छ नि।
होइन। काङ्ग्रेसमा विद्रोह हुँदैछ, विग्रह हुँदैछ, शेखर कोइराला ग्रुपले काङ्ग्रेस फुटाउन खोज्दैछन् भन्ने मान्छेको चर्चा भइरहेको छ। अहिले शेखर हामी चाहिँ राम्रो मिलेका छन् देउवासँग त भन्दैछन्, तर गगन शेखरहरू देउवाबाट वाक्क भएका छन्,
आफू जान नपाएर वाक्क भएको होला, तर फाल्नु पर्थ्यो नि त, खोइ त छैन,
किन सक्दैनन् त्यहाँ? किन देउवामय भइरहेछ काङ्ग्रेस? खालि
गर्नै सक्दैन नि, पैसाको चलखेल छ,
पैसा छ देउवासँग,
सरी सबै पैसा उसैसँग छ।
कहाँबाट आयो त पैसा? अब यहाँ सम्पत्ति सुधीको कुरा उठिसक्यो अब यहाँ।
अमेरिका र भारतले मद्दत गर्नु भनेको पैसाले मद्दत गर्ने हो नि। तपाईँले देख्नु भएन, किताबहरू छापेको छ, नेपालको राष्ट्रपति भवनबाट भारतको राष्ट्रपति भवनमा फोन गरेर पैसा ल्याएको छ। त्यो हो मद्दत गर्नु भनेको। अनि यही नेताहरू किन्छन्, कार्यकर्ता किन्छन्, चुनावमा भोट लिन्छन्। यो त अब खुल्लै खुल्ला भयो नि, रातिमा हेर्नु दिउँसै अब यो चुनावकै बेलामा खाममा पैसा दिएपछि अब के बाँकी छ देशको हिसाब किताब? कति मन्त्रीहरूलाई पत्रकारले राम्रोसँग भनेकै हो, मन्त्रीहरूलाई 3-4 करोड रुपियाँ दिएको थियो, 2 करोड मात्रै खर्च गरेर 2 करोड खर्च गरेन। किन? म हार्ने निश्चित भइसक्यो, अनि किन खर्च गर्ने भने खर्च गरेन भनिदियो। त्योभन्दा अब बाँकी के छ?
तर केपी शर्मा ओली अहिले देश विकासको लागि समृद्धि नेपाल, सुखी नेपाली बनाउनको लागि हामी लागेका छौँ, भइरहेको छ भन्छन् केपी ओली। यो कहिलेसम्म गर्छन् केपी ओली यो काम?
ऊ मरिसकेर पनि विकास हुँदैन, ऊ शासनमा बसेपछि केही गरेकै छैन भने।
तर प्रधानमन्त्री केपी ओलीसँग तपाईँको राम्रो सम्बन्ध नि, पहिला चिन्दैन हुन्छ, एउटै जिल्लाको मान्छे, भेटघाट भइरहेको छ
उहाँ त झापाको हो नि त, यहाँ त डेरा त सबैको हो।
यहाँ त हो नि अहिले।
घर भनेको मन हो नि।
नेपाल सबैको घर, त्यो हिसाबमा त भेट भइरहेको छ नि राजनीति साहब।
नेपाल
ओलीलाई तपाईँले राम्ररी चिन्नु भएको छ होइन?
उहाँले चिन्नु भएको छ, मैले पनि चिनेको छु।
हो, कस्तो प्रधानमन्त्री हो देशको अहिले उहाँ?
लायक छैन भने त कामले देखाउँछ, लायक छ कि छैन।
भ्रष्टाचार गरिदिनु, भ्रष्टाचार गरेको देखिसक्नु उहाँको स्लोगन हो।
सबभन्दा बढ्ता भ्रष्टाचार अहिले भइरहेछ, त्यो मुखले भनेर त हुँदैन, कामले देखाउनु पर्यो।
गिरिबन्धुको ट्याग त उहाँलाई पनि लाग्यो, गिरिबन्धुदेखि लिएर सारा
गिरिबन्दीको पनि लागेको थियो, त्यो अर्को जग्गाको केसमा पनि लाग्यो।
ललिता निवास।
ललिता निवासमा त होइन, यो पार्टी अफिस बनाउनलाई पैसा दिएन।
त्यो के हो त? मिनबहादुर गुरुङले दान दिन नपाउनु, त्यही कुरा उठ्दा दुईटा संसदलाई निलम्बन गरेका छन् अहिले ओलीले, महिला संसदलाई। किन त्यो कुरा सुन्न सकेनन् ओलीले?
अब त्यसरी ठुलो कम्युनिस्ट पार्टी के नाम झिक्नु पर्यो, त्यसो चन्दाले
उनी भन्छन् कसैले दान दियो म लिन नपाउनु भनेर कहाँ के भनिरहेको छ त ओलीले?
त्यो पाउँदैन। त्यो
किन पाउँदैन?
पुँजीपति वर्गले, व्यापारीहरूले कि त पहिले गुण गरेको हुनुपर्छ त्यो पार्टीले, अथवा पछि गुण भने सतमन्ती त्यो गुण भनेको जनताले चुस्ने हो के
उनी नेकपा एमालेलाई माया गर्ने मान्छे मिनबहादुर गुरुङ सुरुदेखि आउँदै सदस्य भनेर भने उनले, उस्तै परे म जङ्गललाई बनाइदिन्छु घर भन्छ नि त ऊ फेरि।
बनाइदिन्छ, ठुल्ठुलो पार्टीले बनाइदिन्छ, सानो पार्टीले त गर्दैन त्यसले।
हो।
अरूले भन्यो भने अरूलाई पनि गर भन्यो, हामी चाहिँ लिन्छौँ। हामीले कुनै एउटा व्यापारिक संस्थाले हामीले चन्दा दिन आयो भने केही सर्ट छ भने हामी मान्दैनौँ भनेको छ भने एकैचोटि लिएको त्यो 30-40 वर्षको अवधिमा हामीले बिना सर्तले मात्रै, त्यो पनि 20-30 हजार।
तर उनीहरूले अरबको बिल्डिङ बनाउन लाग्दैछ नि त्यो दान दिएर, हेर्नुहोस् देखिछ नि त यहाँ त।
त्यही त। त्यसैले पुँजीवादी पार्टी भन्छ हामीले भनेकै कारण त्यो हो। पुँजीपतिहरूको त छ, उनीहरूको
भीमरावलाई यस्तै यस्तै कुरा गरेर निकालिदिइसक्यो अहिले, साधारण सदस्य पनि नहुने कि।
उनीहरूको भागभन्दामा नमिलेको त्यो हवाईजहाज काण्ड के के हो नि त्यसको त।
मतलब नेतृत्ववर्गले भनेको मानेन भने एमालेमा रहन सकिँदैन, त्यही देखियो, अथवा कम्युनिस्टमा रहन सकिँदैन।
नेतृत्व वर्ग होइन, अब नेतृत्वको बहुमत भएपछि त निकालिदिन्छ नि फेरि।
अनुशासनविहीन गरेपछि।
त्यसकारण त्यसमा व्यक्तिलाई दोष दिनुभन्दा पनि अरू पार्टीको कार्यकर्ता पनि जिम्मेवार छ। अब पहिले पहिले त जथा राजा तथा प्रजा भन्छ होइन, राजा जस्तो छ त्यस्तै हुन्छ, अहिले त त्यस्तो होइन। कार्यकर्ता जालीफटा छ भने त्यो नेता पनि जालीफटाइ हुन्छ। कार्यकर्ता भ्रष्टाचारी भयो भने नेताहरू पनि भ्रष्टाचारी नै हुन्छ, कुरै फरक।
हो, यो विषयमा कार्यकर्ता तलका कार्यकर्ता एक शब्द बोल्दैन, विरोध गर्दैन, नेतृत्वको विरोध हुँदैन।
किनभने कुरो एउटै हो, उनीहरूको मनको कुरो नेताबाट बोल्न दिइरहेको होला, नत्र निकालिहाल्छ, विरोध गरिहाल्छ, छोडिहाल्छ, मान्छे हो नि त।
हो, यही कुरामा जस्तै काठमाडौँ महानगरका प्रमुख बालेन शाह चिन्नुहुन्छ, तिनकुनेको जग्गामा एउटा कार्यक्रममा यो जग्गा त नेताहरूले खाएका छन्, यो मुआवजा तपाईँले पाउनु भएको छैन, तर तपाईँको घरमा आएर ढाँट्नु भएको होला, दिन प्रयास गरिरहेको छ, तर त होइन, दिन खोजेका छैनन् र दिँदैन, लुटेका छन् भनिदिए बालेन शाहले मजाले। त्यहाँका वडा अध्यक्षहरू मुन्टो यसरी निभाउनु पर्ने स्थिति आयो। जस्तो तपाईँलाई स्वाद लाग्यो यो कुरा?
स्वादको कुरा भएन। अब जहाँ जनताको सम्पत्ति लुटेका छन् त्यो चाहिँ फिर्ता लिनुपर्छ,
लुटेका छन् उनको भनाइअनुसार। त्यो एकजना बालेन शाह यसरी बोल्न सक्ने मान्छे आए, कस्तो लाग्छ तपाईँलाई?
फिर्ता लिनु
एकजना मेयर हुन्,
सबै पुरा गरेर त ठिकै हो नि त। बोल्ने मात्रै होइन कि काम गरेर देखाउनु,
काम गरेको देखिँदैन बालेन शाहको अहिले,
सबै कुरो थाहा छैन मलाई।
बोल्न मिल्दैन।
काठमाडौँ त जटिल ठाउँ हो नि त,
उहाँले फोहोर व्यवस्थापन, सारा व्यवस्थापन, राम्रो सहर होइन बनाउने उनको योजना छ, तर गर्न दिएनन् भन्छन् उनी, हो त? पार्किङका कुराहरू,
सबै कुरा हामीलाई थाहा छैन। अब त धेरै नगरपालिकाहरू भयो नि काठमाडौँमा।
नयाँ नयाँ मान्छे पनि आए मेयर होइन,
अब एउटा नगरपालिकाको कति करोड रुपियाँ अहिले भ्रष्टाचार गर्यो।
गऱ्यो भने आइरहेको छ। यही यो नागार्जुन नगरपालिका उनको कामै भ्रष्टाचार गर्ने, कमिसन खाने र एउटा ब्याङ्कमा खातामा हाल्ने रहेछ।
अब यो किन त्यस्तो यो धेरै नगरपालिका गाविसहरू बनाएको बेलामा हामीले यो त धेरै भयो भनेर हामीले भनेका थियौँ। त यो सबै काम गराउनेमा त यो त माओवादी हो, माओवादीको पालामा भएको यो है। त्यो राम्रो नराम्रो अहिले देखा पर्यो।
अब पहिला पहिला गिरिबन्धु भनेर प्रचण्डले ओलीलाई स्याटर हान्थे, अहिले प्रचण्ड आफै एउटा नुवाकोटको दरबारमा फसेको आइरहेछ, देख्नुभयो नि पत्रिकामा। त्यो के गर्दैछ प्रचण्ड माओवादीले, के के गर्यो?
त्यसकारण होइन, पार्टी ठुलो एकै बाजे बनाउनुहुन्छ र आएको चोर डाँका लुच्चा लफङ्गा सबैलाई भित्राएपछि के हुन्छ? एउटा बाल्टिनमा दुध छ भने अलिकति बिखले त त्यो बिख हुन्छ भने भयभरको बिखहरू त्यहाँ राखेपछि त्यो के को दुध हुनु नि?
प्रचण्ड चाहिँ दुध हुन् त।
दुध थियो होला पहिले, त्यसकारण त राम्रो मान्छे पनि त होला,
मोहन वैद्य अहिले बिचरा बिरामी हुनुहुन्छ, उहाँदेखिको इतिहास हेरौँ न, अनि प्रचण्ड हेरौँ। गुरु त वैद्य अरे नि त प्रचण्डको भनिन्छ।
मोहन विक्रम पनि हो।
अनि कति फरक छ आकाश। अनि सम्पत्ति शुद्धिको कुरा अहिले आइरहेछ फेरि।
कोही व्यक्ति ठिक छ कि छैन भन्ने कुरा हेर्नलाई त सदन त्यो सत्तामा पुगेपछि गर्न जाने कि जानेन, भ्रष्टाचार भयो कि भएन, अब त सबै जनताको अगाडि आइहाल्छ नि, आइरहेकै छ, भनिरहनु पर्दैन। अब हामीलाई भन्दा त्यो सचिवहरू, त्यो कर्मचारीलाई झन् बढ्ता थाहा छ, उनीहरूको ड्राइभरलाई थाहा छ, उनीहरूको बडीगार्डलाई थाहा छ। त्यो अनुशासनको हिसाबले मात्रै चुप लगाएर बसेको होला नि। त्यस कारण अहिले पत्रकारहरूले पनि सबै कुरो लेखिदिएछ, त्योभन्दा के अरू देशमा भए यिनीहरूले राजीनामा गर्छ कि, राजीनामा गर्छ, यिनीहरूले राजीनामा गर्न पनि जानेन, गाली खाँदै लात जुत्ता सहँदै पचाउने बसिरहेछ।
पचाउँदै।
त्यहाँ निर्लज्जहरूको त के औषधि छैन भन्छ नि।
तर यो कहिलेसम्म टिक्ला यस्तो?
जहिलेसम्म जनता उठ्दैन तहिलेसम्म
नेपाली जनता सचेत हुँदैन त्यसो भए, छैन अहिलेसम्म धेरै छ।
हुन्छ, समय लाग्छ, जहाँ पनि त्यही त नि।
यो गरिबी हो अथवा विकास नभएको, जनचेतना कमी।
त्यो होइन, दक्षिण अमेरिकामै त्यसो भइरहेछ, त्यो राष्ट्रपति हाजिरै हुँदैन त्यो बोलाएको ठाउँमा, त्यस्तो भयो।
त्यो निर्लज्जहरू त जहाँ तहाँ पनि छन् नि पुँजीवादी व्यवस्थामा।
यहाँ पनि त लोकतान्त्रिक गणतन्त्र ल्याइयो, जनताको लागि यत्रो ल्याइयो भन्ने त्याग तपस्या गरियो भन्छन् नि प्रचण्डहरू, जनयुद्धको मर्म र भावनासहित आए भन्छन् नि।
दुःख पाउने त जनताले भन्दा यिनीहरूले के दुःख पाएर, एक एक खाएर जीवन बिताइरहेको जनताले दुःख पाएको होइन, के दुःख पायो? हरेक दिन भारी बोकिकन पहाड पहाड गरिकन खाइरहेछ, बर्फमा बसेर मान्छे गुजारा गर्दैछन्, के उनीहरूले दुःख पाएको होइन? काठमाडौँमा बसेर नेताहरूले के दुःख पायो? त्यसको तुलनामा दुःखै पाएको होइन।
जनयुद्ध गर्दा इन्डिया बसे नि त बाबुराम प्रचण्ड पनि देखियो नि, होइन?
5 स्टार होटलमा 8 वर्ष के दुःख? दुःखै होइन। इन्डियाको गार्डको आधारमा सुरक्षामा बसेको
त्यो प्रभावले लोकतन्त्र आयो अनि यिनीहरूले के गर्न सकेनन् त्यसपछि? किन गर्न सकेनन् त? प्रचण्ड कहाँ चुके?
उद्देश्य खराब हो नि।
त्यही भएर वैद्यहरू हटे,
अब उद्देश्य के जनताको सेवा गरौँला भन्दा भन्दै तिनीहरू त अब पुँजीवादी व्यवस्थामा गएर के के हुनु,
आफ्नो परिवारवाद देखियो, छोरी बुहारी भाइ भतिजाहरूलाई मन्त्रीदेखि संसद, त्यसमा फसेका हुन् प्रचण्ड।
बदनामै छ। अब जस्तो कि एउटा अन्डामा बिउ भएपछि न बच्चा जन्मन्छ त्यसमा, त्यसरी नै उनीहरूको मनमा पहिलेदेखि नै पुँजीवादी विचार होला, अहिले देखा पर्यो।
यत्र 17,000 मान्छेको ज्यान त गयो त।
त्यसकारण त्यो भित्र बिउमा त्यो थियो भयो।
एउटा कुरा जस्तै चाइना गएर आए केपी शर्मा ओली, त्यहाँबाट सन्देश अथवा यहाँ वाम एकताका कुरा गर्छन्, प्रचण्ड ओली फेरि मिल्नेदेखि कुरा गर्छन्, कम्युनिस्ट एक हुन किन सक्दैन नेपाल, अथवा हुनु हुँदैन?
कम्युनिस्टै होइन त कसरी मिल्छ?
त्यही भएर मिल्न सक्दैनन्।
यो पुँजीवादी व्यवस्थामा गएर लुट्नसम्म लुटेको मान्छेहरू कसरी कम्युनिस्ट भन्यो? उसँग अरू को मिल्छ? त्यसरी त्यस्तै मिल्छ। चोर र डाकाहरूको बिचमा मेल हुँदैन। चोर अलिअलि खाने, डकैती सिध्याउने, त्यहाँ ठुल्ठुलो डाकाहरू फेरि मिल्छन्, त्यो पनि बन्दुक र मान्छेको आधारमा भागबन्डा गर्छन्। भागबन्डा मिल्यो भने फेरि लडाइँ उनीहरूको बिचमा, त्यो भयो भने यिनीहरू मिल्दैन।
तर काङ्ग्रेस जोसँग मिल्छ फेरि, त्यो को मिलायो फेरि
काङ्ग्रेस त अब उसलाई त जति भाग दिए पनि हुन्छ, सबभन्दा बढ्ता भाग पाएपछि जे पनि गर्छ।
भ्रष्टाचारमा जस्तै विभिन्न भुटानी शरणार्थीदेखि
त्यो पुँजीवादी व्यवस्थै हो त्यो। उनीहरूलाई लाजगाज पनि छैन, जे पनि गर्छ, त्यो सर्वभक्षी छ नि त
होइन त भुटानी शरणार्थीदेखिको प्रकरणदेखि लिएर ललिता निवास सारा कुरा सुनिए, तर किन नेताहरू कानुन र सम्पत्ति शुद्धिकरण गर्ने हो भने सबैमा लागू हुनुपर्ने अवस्था अब आउँछ आउँदैन?
होइन। आफूलाई व्यक्तिगत फाइदा हुने कुरो गर्नै नहुने ठाउँमा गरेपछि त लोभ त देखाउने भयो नि त। अरूको भरमा काम गर्नुहुन्छ। म मन्त्री हुँ, मैले यस्तो काम गर्नुहुन्न भने त बुझेकै होला नि त। हजुरलाई पनि फाइदा हुन्छ भने त्यो मलाई फाइदा छैन, मैले तलब खाइरहेको छु त्यति भने पुगेन। यसकारण उनीहरूको मनमा त त्यो पाप छँदैछ नि त, यो पऱ्यो स्थिति त्यो हो।
मतलब यी काङ्ग्रेस एमालेका नेतामा पनि अब जोखिम चाहिँ बढ्यो, उनीहरू सुरक्षित चाहिँ हुने स्थिति हुँदैन अब।
देशलाई त बर्बाद त पारिहाल्यो। 80 लाख युवाहरूले विदेश पठाउन बाध्य पारिदियो। यो दिनै नहुने, पासपोर्ट मात्रै बन्द गरिदियो भने के हुन्न? सबै यो म्यान पावर कम्पनीलाई जेलमा हालिदिएपछि खतम नै, सिधिहाल्यो नि। बिगारेको त यही हो नि। हामीले सुरुदेखि विरोध गरेको,
तर मान्दैन।
25-30 वर्षदेखि विरोध गरेको, दनादन गरेको गरेकै भित्रभित्र सबै मिलेको। अनि यो देश खतम नभए के? अब जनताले के बुझेन भने जनताको तकियाभित्रै सर्प छ, नेताहरू त सर्प हुन् नि त यिनीहरू। अब जनतालाई सबै कुरो बुझेको भएदेखि त्यस्तो नगर्ने, भोटै दिँदैन नि।
त्यसो भए नि अन्तिममा यो राज संस्था हट्नु नै जनतामा कलङ्क भएर आयो।
त्यो पनि होइन।
होइन।
राजतन्त्र भएको बेलामा पनि त त्यही थियो नि। राजतन्त्र भएको बेलामा राजतन्त्र मात्रै बदनाम भयो, अहिले यिनीहरू बदनाम भयो है। एउटा अर्को कुरा गरौँ। अब गोर्खालाई मान्छेहरू भन्छन् नि, अब न्याय नपाए गोर्खा जानु भनेर भन्छन् होइन। अहिले गोर्खामा पनि कहाँ न्याय, त्यो प्रधान शाह गयो सिद्धो। प्रधान शाहकै पालामा त्यहाँ कतिलाई त जग्गा दिएको रहेछ। अब त्यो धनीहरूले अब उनीहरूलाई अहिलेसम्म मुहानी प्राप्त
अहिलेसम्म छैन।
छैन भनेपछि अब गोर्खामा पनि न्याय छैन, गयो।
गोर्खा न्याय नपाए गोर्खा जाने भन्ने कथन गयो।
त्यो कुरा मात्रै हो, होइन रहेछ। अब प्रधान शाह पनि कहाँ गयो कहाँ गयो सिद्धो। अब
त्यो कथा भयो एउटा,
त्यो पनि झुट कुरा कथा भयो नि त। खोइ त त्यहाँ त पाएन नि, त्यहाँको जनताले
पाउँदै पाएन।
पाउनै पाएन। यसको कुरोमा त तुरन्तै कारवाही गर्नुपर्ने हो नि,
तर त्यो किन हुँदैन?
गएन। अब फेरि यो मिटर ब्याजीवालाहरूको त्यस्तै छ, गएर सिधै जेलमा हाल्नुहुन्थ्यो तिनीहरूलाई।
दुर्गा प्रसाई एकजना अभियान गरेर ल्याए, ऊ आफै पटक जेल जानुपर्छ, यो के हो?
त्यो दरबारको सबै सुविधा दिएपछि जेल राखेर के मतलब, तिनीहरूलाई लगेर हाल्नुपर्छ नि दनादनसित,
होइन, दुर्गा प्रसाई एकजना अभियान निकाल्छ नि, मिटर ब्याजी पीडितलाई न्याय दिनुपर्छ, सहकारी पीडितलाई न्याय दिनुपर्छ, लघुवित्त पीडितलाई न्याय दिने भने दुर्गा प्रसाई आएका छ एकजना, तर ऊ आफै जान्छन् बेला बेला जेल।
होइन। त्यो त
उहाँ ओलीसम्मका कुराहरू ल्याए, विदेशका पैसा राखेको छ भन्नेसम्मका कुरा आएनन्, एउटा व्यक्तिले निकालेन।
अब त्यो त कहिलेकाहीँ के गर्छ भने आफू अगाडि आउन अरूलाई गाली पनि गर्न दिन्छ नि। राजनीतिमा अनेक किसिमको स्टन्ट भन्छ त्यसलाई, उनीहरूको नाटक देखाउँछ कि यिनीहरूको भर छैन, राम्रो नराम्रो पनि थाहा छैन। फकिरहरू पालेको छ, बाबाहरू पालेको हुन्छ हौ, पाइलट बाबा यहाँ मन्दिर बनाएर सबै गुप्तचर हुने यिनीहरू। अब हामी त पछि पछि लागिहाल्छौँ, फकिर आयो भने, अघोरी बाबा आयो भने पूजा गरिरहेछ, अरू आयो भने पूजा गरिरहेछ। नेताहरू सबैलाई अघोरी बनाइदियो, जे पनि खाने स्थिति त्यो छ, भद्रगोलै छ।
छिटै समाधान हुने अवस्था छैन,
छैन, त्यसै हुँदैन यो,
जनविद्रोह हुनुपर्छ।
छिटो हुने त्यही हो। अब अपरेसन गर्नुपर्ने घाउलाई तपाईँ मलमपट्टि कति दिन लगाउनुहुन्छ? झन् झन् खराब, झन् झन् खराब, पछि आफै घाउ फुट्छ अथवा त्यसलाई अपरेसन गर्नु।
तर जनता आउनु पनि फेरि जनता आफै मर्नु हो सडकमा।
जनताले सबै कुरो थाहा पाएको यतिका दिन बस्दै बस्दैन नि। मैले पहिले पनि भने नि, जनता पनि विभाजित छन् जात जाति र भाषाभाषीमा आधारमा। अब यहाँ त माथिल्लो जातले भनेको कुरो मात्रै मान्ने जनताको स्तर पनि यस्तै छ, सबै ठाउँमा छ यो। त्यसो भएको हुनाले परिवर्तन गर्नु पर्यो भने छिटो परिवर्तन हुँदैन।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।